सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
जुम्रा भने अब रिस उठ्ने नि, त्यत्रो हात्ती भन्दा किन रिस उठ्ने?
होइन, एक त यो नाम सरसल्लाहबाटै आएको नाम हो र दोस्रो मेरो घर चक्रपथ। म सुरु सुरुमा जिरे खुर्सानी खेलिसकेर अब अलि चर्चित हुन थालिसकेपछि त्यो बाटो अब सागपात किन्नेदेखि हरेक चिज मेरो त त्यही पऱ्यो नि बाटो होइन। अनि जब माइक्रो बसहरू रोकिन्थ्यो अनि मलाई हात्ती गौडा हात्ती गौडा भनिरहेको थिएँ, जब मलाई देख्थ्यो हात्ती गौडा अनि म एकताका डरले त्यो बाटो हिँड्नु छोडेँ। अनि त्यो अनि मास्क लगाएर टोपी सोपी लगाएर यसरी हिँड्थेँ। अनि एकपल्ट हाम्रो आदरणीय हरिवंश दाईले चाहिँ मास्क लगाएर हिँड्ने विषयमा चाहिँ एउटा सुटिङ के कामदार या के को सुटिङ चलिरहेको थियो। अनि त्यति बेलामा यत्रो सङ्घर्ष गरेर कमाएको नाम हो होइन, अब हामी जस्तो देश छौँ त्यस्तै अनुसारको रहनसहन हाम्रो कलाकारिताको पनि छ, हामी पनि साधारण मान्छे हौँ, हामीले कमाएको नाम मुख छोपेर हिँड्नुपर्ने किन बाध्यता परेर हामीलाई होइन? हामी गर्वसाथ हिँड्न सक्छौँ, हामीले गलत काम गरेको होइन, हामीलाई त्यो सम्मान हो, मलाई चिन्यो भन्ने एउटा गर्व गर्न सक्नुपर्छ भनेपछि त्यो दिनदेखि मैले मास्क र टोपी फ्याँकेँ होइन। अनि जति हात्ती घोडा भए पनि म हात हल्लाएर हिँड्थेँ, कहिले त्यही माइक्रो पनि चढेर हिँड्थेँ। म कति माइक्रो बसहरू चढेँ हेऱ्यो भने बिना मास्क हिँड्छु, किनभने दाइले भने जस्तो धेरै सङ्घर्ष दुःख गरेर कमाएको त होइन, दाइहरूले कमाइदिएको हो, मलाई त एकदम सजिलो गरेर होइन।
होइन, आफ्नो प्रयास पनि हो नि, नसक्ने मान्छेलाई त सिकाए पनि सिक्दैन थियो नि त।
तर त्यो भएर चाहिँ त्यो दिनदेखि मास्क टोपी चाहिँ त्यो नाम प्यारो हुन थाल्यो।
ओके, यो जिरे खुर्सानी कुराकानी गरौँ न। जिरे खुर्सानीमा तपाईँहरूको धेरै नै झगडा भइरहन्थ्यो कि त्यो क्यारेक्टर र क्यारेक्टरमा डुब्दाखेरि कहिलेकाहीँ त्यो अलिक ज्यादा फिल्ममा गएर त्यो साँच्चीकै झगडा परेको अथवा त्यो ठासा चुसा गरेर परेको छैन दुवैजनाको दिदी दुईजना?
हामी दुईजनाको छैन, बरु अहिले हामी म कारणवश अब म अहिले अलि टाढो पनि पुगेँ, म गोकर्णेश्वरसम्म पुगेँ।
म त कहाँ मेरो
पहिला म टङ्गाल बस्थेँ, ऊ मेरोमा आइराख्ने, हामी त्यो 4-5 दिन आइराख्ने।
हप्तामा 4 दिन म दिदीकोमा खाना खान्थेँ।
हामी वास्तविकमा हामी अहिले पछि चाहिँ धेरै मिल्छ, खालि त्यो सिरियलमा मात्र हो हामी झगडा।
मलाई एक्लो पारेर दुईजना भेटिरहने रहेछ नि।
दुईजना भेट्दाखेरि त्यो धेरै कुरा चाहिँ के हुन्थ्यो दिदी तपाईँहरूको?
होइन, सिरियस जस्तो कति त अब घर परिवारको कुरा हुन्थ्यो, कति मेरो आफ्नो समस्याहरू, अब दिदीको एजको हिसाबले दिदीको सबै चिजको हिसाबले मेरो लागि त म सधैँ मैले खुलेर भन्छु मेरो दोस्रो आमा होइन। मैले हरेक चिज अब अहिले त अलिक फरक ठाउँ फरक भएर अलिकति समय लाग्ने भएर ओहोरदोहोर भएन ज्यादा, नत्र मेरो खाने बस्ने सबै दिदीकोमै हुन्थ्यो प्रायः। मलाई रमाइलो पनि लाग्थ्यो।
त्यहाँहरूको कुरा धेरै मिल्ने। हामी मिल्थ्यौँ,
सुरु सुरुमा दिदी दाईहरूलाई देख्दाखेरि त मेरो पुरै त्यो सुटिङ युनिटभरि जब जुन समयसम्म बस्नु पर्थ्यो मेरो खुट्टा कामिरहेको हुन्थ्यो कि, किनभने मैले त पर्दामा देखेको व्यक्तिहरूलाई एकैचोटि भेटेर मैले एकैचोटि सँगै काम गर्ने मौका पाएको नि होइन। मुखले चाहिँ बोलिरहेको हुन्थ्यो, मेरो हात खुट्टा कामिरहेको हुन्थ्यो कि। अनि दाईले एक्सन भन्दाखेरि पनि अब ला मैले गल्ती गर्छु कि, दाईहरूले यत्रो विश्वास गरेको छ, दिदीहरूले यत्रो विश्वास गरेको छ, न त्यो विश्वासमा म उत्रिदिनँ कि भन्ने मलाई यति धेरै मैले प्र्याक्टिस गर्थेँ कि घरमा होइन। अनि तर दाईहरूलाई देखेको फेरि मेरो खुट्टा कामिहाल्थ्यो, जितुलाई देखेपछि अर्को काम्नु धेरै कराउँथ्यो मलाई।
दिदी अब जस्तै कि उहाँको बारेमा तपाईँको घरमा चाहिँ के के चर्चा हुन्थ्यो? अब जस्तै कि हजुरको घरमा आइरहनु भएपछि अन्सु दिदीको चाहिँ केही चर्चा हुन्थ्यो दिदी?
हुँदैन थियो। अब त्यस्तो चर्चा हुने कामै थिएन, साथीभाइ मिलिन्थ्यो, दिदी बहिनी जस्तो थियौँ हामी, के कुरै हुँदैन थियो।
ओके, त्यत्रो लामो एपिसोडमा चाहिँ तपाईँलाई सम्झना लायक चाहिँ के छ शिव दाई?
एकदमै नबिर्सिने अहिले पनि यसो याद गर्दा
अब त्यो 12 वर्षको दौरानमा हामीले 500 चान्चुन एपिसोड गऱ्यौँ। त्यो सबै सम्झन लायक नै छ, किनकि त्यो फिल्ममा खेलिसकेपछि धेरै दर्शक हुन त म देवी भन्ने टेलिफिल्मबाट पपुलर भइसकेको थिएँ, तर त्यो बिस्तारै अहिलेको पछिल्लो जेनेरेसनले बिर्सिँदै जान थालिसकेका थिएँ। अहिले जब जिरी खुर्सानी आयो, जिरी खुर्सानी आइसकेपछि चाहिँ त्यसमा पनि थेगो पनि राम्रो आयो, त अलिकति कन्ट्रोभर्सी पनि भयो त्यो थेगो बिचबिचमा। र त्यसपछि हामीले यो दुईवटा श्रीमती राखेको क्यारेक्टर अगाडि थियो पनि होला, तर त्यति पपुलर कार्यक्रममा चाहिँ पहिलोपल्टै भयो। त्यो भइसकेपछि यति चर्चा कमाइयो, यति चर्चा कमाइयो कि त्यो सबै नै सम्झन लायकको भइदियो कि जहाँ गए पनि।
कुनै एपिसोडमा एक्सिडेन्ट अथवा त्यो हुन्छ नि त्यो सम्झनामा ठ्याक्क रहने कि धेरै ज्यादा के काम?
एकदमै हाँस्नु भएको याद छ कुनै एपिसोडमा?
होइन, हाँस्न त अब त्यहाँ झगडा गर्दाखेरि पनि कहिलेकाहीँ साँच्चीकै जस्तो झगडा पनि भए जस्तो लाग्थ्यो।
हाम्रो सबै।
हामी त डाइरेक्सन गरिरहेको हुन्थ्यौँ, सौता सौता झगडा गरिरहेको हुन्छ है, कट भन्दा नि रोकिँदैन, ए साँच्चीकै गयो कि क्या उनीहरू त भन्ने त्यो पनि हुन्छ नि त। कहिलेकाहीँ त्यो मुडमा आउँदाखेरि त जे पायो त्यो एकपल्ट त बोले पनि हो क्या र।
अलिकति नसिकाएको कुरा नि बोलाबोल भएको थियो। एकजनाले फुत्काएपछि त्यसको काउन्टर अर्कोले दिँदा साँच्चीकै झगडा त नि हुनु हुन खोजेको थियो, हामीले कट भनिदिइहाल्यौँ, त्यो पनि भएको थियो। तर एकदम रियल झगडा भए जस्तो हुन्थ्यो, रियल घरको परिवार जस्तो महसुस हुन्थ्यो। मलाई अमेरिकाको एउटा स्टेटमा त्यहाँको एकजना साथीले आमा बुवा लैजानु भएको रहेछ। हामी कार्यक्रम गर्दै त्यो जाने दौरानमा त्यो घरमा हामी बस्न पुग्यौँ, किरण दाई, म, बस दिदीहरू हामीहरू बस्न पुग्यौँ। बस्न पुग्दाखेरि सबैजनाले नमस्ते बाबु हो भन्नु, मलाई देख्न साथ एक्सप्रेसन बिगारेर यता फर्किनु भयो आमा। किन भने त दुईवटा श्रीमती राख्यो नि त, लाज मर्नु भन्छन् बुढीमा त, किन म त ख्यालठट्टा गरेँ होला भने त साँच्चीकै भन्ठान्नु भएको रहेछ उहाँले। अनि मैले होइन आमा, यो फिल्ममा मात्रै हो, तिमीले सिकाउनु पर्छ हामीलाई, हामीले टिभी हेरे होइन भन्छन् फेरि। त्यो अवस्था पनि आउँदो रहेछ। त्यति सशक्त र रियल अभिनयहरू पनि भएछ, सबैजनाले मन पराइदिनु भएछ। अब यस्ता घटनाहरू त कति छ कति, अब यो थेगोको बारेमा पनि त्यतिकै छ।
सबिता दिदी, अब हजुरको सम्झनामा के छ जिरे खुर्सानी लिएर? अब त लक्का जवान आउँदैछ, लक्का जवान भदौबाट सुरु हुँदैछ र यो चैतको 7 गते कि
हजुर
चैत 7 गते रिलिज।
चैत 7 गते रिलिज हुँदैछ, त्यसको परिप्रेक्ष्यमा हामी कुराकानी गरिरहेको छौँ।
अब
अब रिकल जाउँ न, अब जिरे खुर्सानीमै जाउँ न त, हामी लक्का जवान पनि पछाडि कुराकानी गरौँ।
जिरे खुर्सानीमा अब त्यही हो। अब म पहिला म सन्तोष दाईदेखि लिएर हरिवंश दाईहरूसँग पनि कति काम गरेँ। शिवहरि भाइले भने जस्तै अलिकति मान्छेले सधैँभरि अब मलाई सुहाउने रोल पनि उहाँहरूसँगले लेख्नुहुन्न थियो होला, सधैँभरि मलाई मात्रै खेलाइराख्ने पनि माहौल मिल्दैन थियो होला। मभन्दा सिनियर दिदीहरू हुनुहुन्छ आर्टिस्टमा, जुनियर भाइहरू बहिनीहरूले पनि त्यतिकै प्रगति गरेका छन्, बहिनीहरूले पनि। त्यस कारण म अलिकति मान्छेको माझमा बिर्सिसकेका थिएँ भनौँ न, बिर्सिसकेका थिएँ। कहिलेकाहीँ आउँदा फ्याट्ट सम्झिने अनि बिर्सिने। त्यस्तै जिरे खुर्सानीमा मलाई शिवहरि मेरो आदरणीय भाइ भए पनि म पुरानो दिदी, केही न अब थाहा हुँदैन। जे होस् अहिलेका भाइ बहिनीहरू कति फास्ट छन्, ल्यापटप र कम्प्युटरको जमानाले धेरै फास्ट छन्, धेरै जान्ने सुन्ने छ। त्यस्तै हो यो भाइ पनि मेरो। म दिदी भए पनि, म सिनियर भए पनि म अलिक केही जान्दिनँ। मेरो भाइ जे होस् धेरै जान्ने हुनुहुन्छ। आज यहाँ निर्देशक गर्नेसम्म पुग्नुभयो, भाइलाई मेरो धेरै धेरै बधाई शुभकामना। मलाई पनि सम्झिनु भयो, रोल भयो होइन। अनि त्यस कारणले मलाई त्यो जिरे खुर्सानी 10 भागदेखि मलाई भाइले सम्झेर केलाउनु भयो, जितु र शिवहरि भाइले मिलेर गर्नुभयो। मलाई भाइले सम्झिनु भयो, दिदी गर्ने हो, मैले सिरियल गरेको छु, गर्ने हो गर्ने हो। त्यहाँदेखि झन् मलाई धेरै चिने के मान्छेले। अहिले म धेरै पपुलर, आफैले आफैलाई भन्नु हुँदैन, अब तपाईँहरूलाई नै थाहा छ। तपाईँहरू आज म अलिअलि नचिने, अब यत्रो क्यामेरा लिएर खिच्न आउनै थियो हुन्न थियो, इन्टरभ्यू नै लिनुहुन्न थियो होला। धेरै चिनिने मौका पाएँ। त्यसमा म शिव हरि भाइलाई धेरै धन्यवाद दिन्छु, जितुलाई धेरै धन्यवाद दिन्छु। यो जिरे खुर्सानीबाट म त कहाँ पुगेको छु, कहाँ पुगेको छु होइन। अहिले मैले अहिले अब ब्रेक फेल गरेँ, त्यहाँबाट पनि धेरै माथि पुगेँ। जे होस् अहिलेसम्म म लगातार, अब म त अब 20औँ 25औँ वर्ष भइसक्यो म यस क्षेत्रमा जे होस् चिनिराखेको छु, यही नै मलाई खुसी लागेको छ।
दर्शकले तपाईँलाई दिनुभएको कमेन्ट चाहिँ के छ सम्झनामा? अहिले कुनै सम्झनामा आएको छ?
सम्झनामा त धेरै छ नि।
कुनै एउटा सेयर गरिदिनु न। यो जिरे खुर्सानी पछि तपाईँको कुनै एउटा उहाँले दिनुभएको प्रतिक्रियाहरू दर्शकले दिनुभएको
अब दर्शकले कस्तो प्रतिक्रिया राम्रै दिनुभएको छ अहिलेसम्म।
होइन, भेट हुँदाखेरि कुनै कुनै हुन्छ नि त्यस्तो,
धेरै जसो चाहिँ चोथाले नै भनेर होला।
अनि त्यही भेट हुँदाखेरि ए चोथाले मुख हान्नु खै त, त्यो हात्ती खै हात्ती, ओ भोके आमा, ओ भोके। अब त्यहाँ मेरो घर अगाडि काम गरिराखेका छन् है, उता इँटा यसो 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 मिलाइराखेका छन्, भोक लाग्यो ओ भोक लाग्यो भन्छन् मलाई। ए बाबु भोक लाग्यो पख नि त खाजा खाउला हौ, अहिले 2 बज्दैछ भन्छु म।
उहाँले जिस्काएर भन्नुहुन्छ।
भोलि जिस्क्याएर भन्छन् जहाँ पनि, मलाई खुसी लाग्छ होइन। भोक लाग्यो आमा भन्छन्, चोथाले भन्छन्, कोही के भन्छन्, कोही मुख हान्नु खोइ भन्छन्, हात्ती खोइ नि हात्ती लगाएर भन्छन्। त्यस्तै छ,
ओके
यो लक्का जवानमा चाहिँ होइन, अब चोथाले नै भएर आउनुहुन्छ कि के छ यहाँको?
मलाई खुसी लाग्छ। त्यो चाहिँ मलाई थाहा छैन। अब मलाई भाइले सायद सुहाउँदै रोल दिनुहुन्छ होला। अब हामी दुईजना दुई दिदी बहिनी त्यस्तै छ होला अलिकति।
ओके अन्जु दिदी, अब तपाईँको बेस्ट मुमेन्ट पनि सेयर गरिदिनु अलिकति।
मेरो बेस्ट मुमेन्ट त थुप्रै छ, त्यो एउटा मात्रै भन्ने त छँदै छैन होइन। अब जिरे खुर्सानी भनेको मैले सुरुवात मेरो, म जन्मेकै त्यहीँ जन्मेँ, हुर्केँ, जवान भएँ र बुढी पनि हुँदैछु होइन, लगभग त्यही भित्र। भनेपछि अब यो दौरानमा मेरो हजारौँ बेस्ट मुमेन्टहरू त छ, तर मेरो बेस्ट मुमेन्ट भन्नु नै मैले फर्स्ट डे हामीले डमी गर्दाखेरि शिवहरि दाई हुनुहुन्न थियो होइन, डमी गर्दा हुनुहुन्न थियो जितु हाम्रो
ए
डमी गर्दा म मेन रोलमा थिएँ, दुईजनाको भेट भएको थिएन, तर श्रीमान श्रीमती रहेछौँ हामी।
माग्ने, हजुर हाम्रो हजुर
ए
पछि फिल्म हेर्दा थाहा भयो।
अनि डमी गर्दाखेरि चाहिँ मलाई खास म जितुको खोज हो होइन, दाइसँग मेरो पछि भेट भयो। अनि डमी गर्दाखेरि चाहिँ हाम्रो सीताराम कटेल, धुर्मुस, माग्ने बुढा हामीहरू थियौँ होइन। अनि मलाई थाहा पनि थिएन सिरियल कस्तो हुन्छ भनेर, त्यहाँबाट हाँस्य कस्तो हुन्छ त झन् त्यो पनि थाहा थिएन मलाई होइन। मलाई जे बोल्न दिन्छन्, जसरी बोल भन्छन् मैले त्यसरी गर्थेँ। झमझम पानी परेको थियो, साउन कि असार यस्तो महिना थियो, कालीमाटीमा सुटिङ गरेको थियो। अनि सुटिङ भयो, फर्केर आयो। मलाई चाहिँ यो लाग्यो कि अब सुटिङ भयो, अब म एकदम ठुलो भएँ भनेर पुरै जति वेट थियो त्यसको डबल फुलेल भइहालेँ होइन।
फुल्नु भयो।
अब म त फुलेँ, अब म त पुरै अब भएँ नि त होइन, अब एकदम अब ठुलै भएँ कि म होइन, ठुलो मान्छे भएर फर्केँ नि त घर होइन। घरमा पनि अलिअलि धाक लाउनु थालिहालेँ होइन, अब धाक नलगाउनु पर्ने फ्यामिली हो त्यो पनि होइन। अब मेरो अब मैले अब त्यो भनिहालेँ नि, सिनेमा सबै सिनेमाको परिवारभित्रको मेरो परिवारलाई मैले पुरा सिरियलको धाक लगाइहालेँ गएर। जुन दिन शिवहरि पौडेल दाई र सविता दिदीसँग सिन गर्नु थियो, मेरो त्यो डबल वेट पनि घटेर एक भाग मात्र रह्यो। त्यही नै मेरो बेस्ट मुमेन्ट थियो। साडी लगाएको थिएँ निलो कलरको, अब सविता गुरुङ जसलाई मैले बच्चादेखि हेरेको, शिवहरि पौडेल जसलाई मैले हरेक अब बोल्दा उहाँ दाईहरू बोल्दा दिदीहरू बोल्दा म हेरेर बसिरहेको हुन्थेँ कि होइन, कसरी बोल्नुपर्ने रहेछ, के बोल्नुपर्ने रहेछ, अनि हेरेर बसिरहेको हुन्थेँ। अनि साडी लगाएको निलो मलाई याद छ होइन, खुट्टा यस्तो कामेको छ कि म अब ढले तब ढले, एउटा गार्डनमा सुटिङ थियो राउत दाईहरूको, अब ढले तब ढले भनेपछि सायद त्यति बेला दाईले वाच मलाई याद गर्नुभएछ क्यारे। अनि मलाई केही हुँदैन नानी, तिमी हामी उभिएको छौँ, एउटा परिवार कुनै पनि समाजमा देखेको एउटा परिवारभित्र भएको घटना हामी चित्रण गर्दैछौँ, केही हुँदैन, आँखा चिम्ल शिवहरि पौडेल छैन, आँखा चिम्ल सविता गुरुङ छैन, यहाँ तिमी मात्रै छौ, क्यामेरा छ, यति हेर। दाइले त्यो भन्नुभएको चिजहरू म कहिले पनि बिर्सिन्न। म हरेक फिल्म सिरियल जुनसुकै पहिलो सर्ट गर्दा मसँग जति सिनियर कलाकार भयो भने म आँखा चिम्लिन्छु पहिला, म सबै बिर्सिन्छु। यो एउटा मुमेन्ट हो मैले कहिले पनि नबिर्सिने। अरू त अब हाँस्ने मुमेन्टहरू त हजारौँ छ, मैले भनिहालेँ नि दाइले भने जस्तो।
शिवहरि दाइ, अब त्यो उहाँको त्यो मुभमेन्टलाई तपाईँले कसरी वाच गरिरहनु भएको थियो?
अब वास्तवमा त्यो अघि यिनले भनेअनुसार त्यो सुरुमा जुन सुटिङ भएको थियो पहिला हाम्रो केदार घिमिरे र सीताराम कटेलले लेख्नुभएको, जितु नेपाल भाइले डाइरेक्सन गर्ने, मैले मेन रोल गर्ने भन्ने किसिमले सल्लाह भएको थियो। एउटा फोन गरेको सिन गरेका थियौँ हामीले, श्रीमतीलाई फोन गरे भनेर भन्ने कुरा भएको थियो। डमी तयार भएपछि हेरे त उसलाई गरे भेट भएको छैन हाम्रो श्रीमान श्रीमती। अनि उसँग रहेछ, अनि ए राम्रो बोल्ने मान्छे रहेछन्, साह्रै राम्रो एक्टिङ गर्दो रहेछन्, अन्त काहीँ मान्छे पनि राम्री, काहीँ देखा पनि छैन भएर भन्ने भयो।
मान्छे पनि राम्री
अनि पछि सँगै फेरि वास्तवमा त्यो कार्यक्रम चाहिँ अनियर भएन, त्यसपछि हामीले फेरि रिसुट गर्नु पऱ्यो। अनि त्यो गरिसकेपछि अनि यतापट्टि आएपछि अनि कान्छी श्रीमतीको रूपमा त पहिला जेठी श्रीमती देखाउनु पऱ्यो। अनि यहाँ बस्दा बस्दै कान्छी श्रीमती देखाइएको थियो होइन, सुरुमा कान्छी श्रीमती ल्याएको, गाउँबाट जेठीले थाहा पाएर आएको, छोरो सहित बोकेर आएको भोगला छोरो।
होइन, सुरुमा कान्छी देखाएर जेठी देखाएर आएको, छोरा लिएर आएको।
बोक लाग्यो।
अनि त्यसपछि यहाँ भएपछि हाम्रो कथाले नयाँ मोड लियो, म्याटरहरू पनि बढी निक्लिन थाल्यो, त्यो घटनाहरू बढी निक्लिन थाल्यो। त्यो गर्दै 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 जाँदाखेरि त झन्डै 10 एपिसोड जति पुग्दाखेरि चाहिँ हामी पनि र टेलिफिल्म पनि हिट भइसकेको थियो।
अघि वेटको कुरा गर्दै हुनुहुन्थ्यो होइन, तपाईँको खास वेट कति हो? अनि म्याम चाहिँ अलिकति घटेको जस्तो देखियो होइन, केही शारीरिक रूपमा केही समस्या आएको कि स्वास्थ्यमा चाहिँ?
होइन होइन होइन, अलि घटाएकै पनि हो। अब घट्ने भन्नाले अब कहिले के कहिले के त्यस्तै छ।
सौता सौता मिलेको उदाहरण देखा पनि हुन्छ नि, यताबाट अलिकति यता दिएर।
होइन, यसरी मेरो वेटको त कुरै नगर, आज एउटा वेट हुन्छ भोलि अर्कै हुन्छ, अहिले तपाईँलाई एउटा वेट बनाउन भोलि अर्कै देखिन्छ, म फटा हुन्न, म त बताउँदै बताउँदिनँ।
त्यो स्क्रिनको कम्पिटिसन जस्तो सौदा सौदा हुनुभयो होइन, कम्पिटिसन चल्छ नि त अभिनयमा पनि होइन, सिनियरहरू हुनुहुन्थ्यो उहाँहरू, त्यो कारणले कहिले तपाईँहरू बिच कतै मनमुटाव भयो भने कुनै दिन बाहिर
भएन भएन।
त्यो त मलाई मसँग त तपाईँ कल्पनै नगर्नु कि म सविता गुरुङसँग कम्पिटिसन गर्छु, मैले होइन। सविता गुरुङले हरेक तपाईँले मलाई
एउटा अन्तर मनले भन्छ नि त कहिलेकाहीँ घरमा रहँदा होइन, कसरी गरौँ।
कहिले पनि भनेन। मलाई अझै पनि मान्छेहरूले, नचिनेको मान्छेहरूले मलाई, म शिवहरि दाईलाई मात्रै भेटेको मान्छेले मलाई गर्यो भने तिमी शिवहरि पौडेलको चेली हो भन्छ। किन भन्दा मसँग धेरै चिजहरू शिवहरि दाईको निक्लिन्छ अरे होइन। मैले बोल्दाखेरि मेरो बोल्ने तरिकादेखि लिएर मेरो हरेक चिजहरूमा शिवहरि दाई झल्किन्छ, तिमी दोस्रो शिवहरि पौडेल भन्नुहुन्छ होइन। र अनि जस्तो म छुच्चो भएर जसरी बोल्छु, धेरै ठाउँमा सविता गुरुङ आउँछ, म आउँदिनँ भनेपछि सोच्नुहोस्, मैले त मेरो त पाठशाला हो, म पाठशाला जाँदा कसरी रिसाउनु, हाँसी हाँसी जाने हो कि।
लक्का जवान आउँदैछ र हामीले यो फिल्ममा चाहिँ भोक लाग्यो दाइलाई मिस गरेका छौँ अनि जितु दाइलाई मिस गऱ्यौँ, दुवैजनालाई मिस गऱ्यौँ।
एकदम एकदम।
के भन्नुहुन्छ दाइ?
उनीहरूको रोल नभएर हो, रिक्वेस्ट गरे पनि हो एकपटक, तर अलिकति पावरफुल रोल नभएको कारणले पनि यसमा इन्भल्भ गर्न सकेनौँ। अरू प्रत्यक्ष अप्रत्यक्ष सहयोगहरू सबैबाट मैले पाउँछु भन्ने आश्वासन पाएको छु। अब यो लक्का जवान चाहिँ अब कतिलाई खुल्दुली लाग्ला होइन, अब मेरो इतिहास त धेरैलाई थाहा छैन। अब 28-30 वर्षसम्म स्टेजको अनुभव गरेँ, हजारौँ सोहरू स्टेजमा गरेँ, टेलिफिल्महरू निर्देशन गरेँ, देश विदेश घुमेँ, हरेक ठाउँहरूमा घुमेँ पनि आफूभन्दा दिग्गज कलाकारहरू, अनुभवी र सिनियर कलाकारहरूकोमा नि अभिनय गरेँ। अनि जहिले पनि कमिक लेख्दाखेरि आफैले लेखेँ 28-30 वर्षसम्म। टेलिफिल्महरू पनि धेरैजसो अब जितुर भाइ र म हुँदाखेरि दुईजनाले बाँडेर लेख्थ्यौँ भने त्यसपछिको टेलिफिल्महरू आफैले गर्दै गएँ। अब यो अनुभवहरू बटुलेर एउटा लक्का जवान भन्ने चलचित्र निर्माण गरेको छु। यो गर्नलाई अग्रसर भइरहेको छु। त्यसले गर्दाखेरि सबैले सपोर्ट गरिदिनु होला। अब यहाँभन्दा त के भन्नु, यही नै अनुरोध गरि नै रहनुपर्छ। अब रिलिज नहुने
रिलिज नहुनेसम्म। अब यो लक्का जवान भनेपछि अब कान्छीलाई चाहिँ आफ्नो श्रीमती लक्का जवान भएको महसुस
छैन, उहाँहरूसँग मेरो क्यारेक्टरले भेट्दै भेट्दैन।
होइन, यहाँ आज अन्तर्वार्ताको कुरा गर्दै गर्दाखेरि कान्छीलाई चाहिँ आफ्नो श्रीमान लक्का जवान भएको मनपर्छ अरे, जेठीलाई चाहिँ अलिकति आफूसँग बुढो बुढो भइदिएको हुन्थ्यो मन लाग्छ अरे। आज यो क्यारेक्टरमा अलिकति बुझ्न मिल्छ तपाईँहरू?
अब उहाँहरूलाई खास त्यो उसको थाहा छैन त्यसको स्टोरी होइन, तर उहाँले होइन जिरेको ए
होइन, तर यो जिरे खुर्सानीको जिरे खुर्सानी
आज जिरे खुर्सानीको फ्यान्सहरूको लागि चाहिँ
तर फिल्ममा चाहिँ अहिले भनेको भन्दा ठ्याक्कै विपरीत छ है।
विपरीत छ दर्शकहरूको लागि।
दर्शकहरूलाई।
ल जिरे खुर्सानीको अलिकति कुनै मुभमेन्टहरू
त्यही बिर्सिनु भयो भने होइन, जिरे खुर्सानी हेर्ने फ्यान्सहरूको लागि चाहिँ आज एउटा ट्रिट हुन्छ।
विशेष हुने
के भन्ने त,
यहाँले चाहिँ जेठी कान्छी
अब दाइ सुरु गर्नु।
मुखमा हान्नु जस्तो।
मुखा हान्नु जस्तो आफूभन्दा दिदी सिनियर दिदीको त इज्जत पो गर्नुपर्छ, जतिखेर पनि झगडा गरिरहने हो।
इज्जत त दिदीको सधैँ गरेको छु नि, झगडा त उसलाई भने जस्तै तिमीलाई सुनाएको के?
मलाई सुनाएर के गर्छौ?
तिमी त हौ यो मेन चिजको जरै तिमी हौ। तिमीले मलाई नलाइदिया भएदेखि आज यो काण्ड मचिन्थ्यो, म पनि कति राम्रोसँग पढ्थेँ।
त्यही त भने नि, म यहाँ घरमा यत्रो जेठी हुँदा हुँदै त्यत्रो भोग लाग्यो भोग लाग्यो छोरो हुने निमित्त तिमीलाई यो हात्ती जत्रो कान्छी ल्याउनु पर्थ्यो।
त्यसो
अब
हेर न,
नभनिहाल न।
बिच बिच बिचमा झगडा गरिरहन्थिस्, कहिले पनि घरमा शान्ति हुन थालेन, त्यही बेलामा यसले ल भने अन्न ल्याएर भयो
नगरौ।
झगडा गर्ने होइन दुईजना चुप्लाएर भने।
खुब लक्का जवान भई टोपल्या छौ।